आउनु सुरु गरौँ आजको कार्यक्रम। आज कार्यक्रममा दुःखद खबर लिएर आएको छु। भेलु बाजेको निधन भएको छ। भेलु बाजे तपाईँ हामी सबैले हँसाउने भेलु बाजेको केही दिन अघि निधन भएको छ र निधन पछाडि विभिन्न कन्ट्रोभर्सीहरू आइरहेको छ। भेलु बाजेले अत्यधिक रक्सी सेवन गर्नुहुन्थ्यो र उहाँ प्युठान अस्पतालमा उपचार क्रममा उहाँको निधन भएको छ। तर अहिले विभिन्न सञ्चार माध्यमहरूमा गीता केसीले अत्याधिक रक्सी सेवन गराउने अनि टिकटक लाइभमा जबरजस्ती बसाउने र भेलु बाजेमाथि कुटपिट भयो भन्ने कुरो आइरहेको छ। आखिर के हो त भेलु बाजेमाथि भएको कुरा, कसरी भेलु बाजेको निधन भयो, यसबारेमा आज चिरफार गर्न प्रयास गरिरहेको छु। कृपया भिडियो लामो हुनसक्छ होला, हेर्नुहोला। तर तपाईँ हामी बिचका प्रिय भेलु बाजे निधन भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। एक त भेलु बाजेले उत्तिकै रक्सी ज्यादा खानुहुन्थ्यो, धेरै पिउनुहुन्थ्यो, उहाँको स्वास्थ्य अवस्था उत्तिकै गम्भीर थियो र तपाईँ युट्युब र टिकटक लाइभमा बसेको उहाँको फेस हेर्न सक्नुहुन्छ, सुन्निएको देखिन्छ, पुरै शरीरहरू सुन्निएको देखिन्छ। तर पनि यस्तो अवस्थामा पनि त्यहाँको टिकटकरले जबरजस्ती उनलाई लाइभमा बसाउने र पैसा कमाउने मेसोको लागि म सक्दिनँ है, म गर्न सक्दिनँ, मलाई गाह्रो भइरहेको छ भन्दा भन्दै पनि एकैछिन है, एकैछिन गर्नुहोस् न बाजे, गर्नुहोस् न, हुन्छ, सकिनु सक्नुहुन्छ भनेर जबरजस्ती गरिएको टिकटकमा भिडियोहरू पनि सर्पष्ट पाउन सकिन्छ। भेलु बाजेको अवस्था दयनीय हुँदाहुँदै पनि धेरैजनाले उहाँलाई टिकटकमा बसाएको देख्दा देख्दै पनि धेरैजना मान्छेले पैसा कमाउने र त्यो गिफ्ट आउने आशले उनलाई जबरजस्ती युट्युब टिकटकमा बसाएको युट्युबरहरूले युज गरेको देख्न सकिन्छ। तर यो भेलु बाजेको निधन हुनुभन्दा अगाडि यस सवाललाई कसैले पनि उठाएन। भेलु बाजे अत्याधिक रक्सी पिउनुहुन्थ्यो, यो कुरा जानकारी थियो, उहाँको उपचार पनि भइरहेको थियो, विभिन्न नाम चलेको युट्युबरहरूले पनि उनको उपचार गरिरहेका थिए। तर पनि यो बिचमा भेलु बाजेमाथि अत्याधिक रूपमा रक्सी सेवन गराउँदै टिकटकमा लाइभ बस्न लगाइएको छ। यो घटना हेर्दाखेरि कुटपिट भएको भएन, यो त जानकारीमा अब पोस्टमार्टम रिपोर्ट पछि आउनुपर्ने, अहिले त्यसको बारेमा सार्वजनिक गरिएको छैन। त उनको परिवारले अहिले भेलु बाजेको अन्त्येष्टि पनि गरिसके, काजक्रिया पनि गरिसकेका छन्। तर यो गीता केसी अथवा केसी फ्यामिलीले उनमाथि टिकटक बनाउने क्रममा उनीमाथि हातपात गर्यो भन्ने कुरा छ। यो कुराको बारेमा चाहिँ विभिन्न मिडियाहरूमा आएको छ र केही ठाउँमा क्लिपहरू पनि देखिएका छन्। कुटपिट गरेको त देखिएको छैन, तर जबरजस्ती लाइभमा बसेको कुरा चाहिँ सत्य साँचो कुरा हो। बाजेको स्वास्थ्य अवस्था धार्न नसक्दा नसक्दै पनि जबरजस्ती बसाइएको छ। तर यस्तो हुनु अत्यन्तै क्रूर र दयनीय कुरा हो र यो एकदम नराम्रो भएको हुनाले यस्ता आगामी दिनमा पनि यस्तो नहोस् र तपाईँ हामीले टिकटकको लाइभको पैसाको आशले गर्दा कसैको ज्यानमाथि खेलवाड नगरेकै राम्रो। मृतक भेलु बाजेको आत्माले शान्ति पाओस्, हामी यही श्रद्धाञ्जली दिन चाहन्छौँ र आगामी दिन पनि यस्तो नहोस् कसैप्रति हामी भन्न चाहन्छौँ। यदि तपाईँ भेलु बाजेलाई माया गर्नुहुन्छ भने कृपया हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। हार्दिक श्रद्धाञ्जली भेलु बाजे, भेलु बाजेको आत्माले स्वर्गमा बास पाओस्। हस्, धन्यवाद।